हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो टिन सेडको 5 कोठे घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले 5 वटा बेडरुमको साथसाथै एउटा किचन, टोयलेट बाथरुम र ठूलो साइजको हलको पनि डिजाइन गरिएको छ है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको चौतर्फी मोहडा रहेको छ साथीहरु। यो चाहिँ हाम्रो घरको टप फेस भयो है त। यो चाहिँ हाम्रो टेरेसबाट हेर्दा घरको लुक यस्तो देखिन्छ भने यो हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस हुने भयो। साथीहरु, अब ढिला नगरी म तपाईहरुलाई घरको पुरा डिटेल भन्न जाँदैछु। फर इक्जाम्पल, सबभन्दा पहिले त हामी घरको लेआउट हेर्छौँ के कस्तो रहेको छ हैन। त्यसपछि चाहिँ हामी अन्य डिटेल, फर इक्जाम्पल हाम्रो घरको भित्री डाइमेन्सन डिटेलको साथसाथै बाहिरी डिटेल के कस्तो रहेको छ, डाइमेन्सन डिटेल के कस्तो छ, हामीले यो घर बनाउँदा वाल थिकनेस के कति राख्ने, बजेट कति लाग्छ, सेटब्याक के कति छोड्ने, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई एक्सप्लेन गर्नेछु है त। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस् साथीहरू, हामीले लेआउट हेर्ने क्रममा यो चाहिँ हाम्रो स्टेप्स भयो साथीहरू, जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ र बरन्डाको लेफ्ट साइडमा र राइट साइडमा दुईतिरै हाम्रो एउटा एउटा बेडरुम रहेको छ भने भित्र हामी घरभित्र प्रवेश गर्नको लागि यो चाहिँ हाम्रो मेन डोर भयो है त। यो चाहिँ हाम्रो मेन डोर भयो, जहाँबाट हामी हलभित्र प्रवेश गरेर हेर्नुहोस् त, हलमा चाहिँ यहाँ हाम्रो सोफा सेट राखिएको छ भने यो चाहिँ हाम्रो डाइनिङ टेबल भयो। र यतापट्टि हेर्नुहोस् त, हाम्रो घरभित्रका रुमहरूको लागि यहाँ चाहिँ मैले एउटा टोयलेट बाथरुम डिजाइन गरेको छु भनेर यतापट्टि हेर्नुहोस् त, यो जुन हाम्रो बाहिरको दुईवटा बेडरुम रहेको छ होइन, त्यसको लागि हामी टोयलेट बाथरुम यताबाट युज गर्छौँ है त। हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा टोयलेट बाथरुम यतापट्टि भयो होइन, र एउटा चाहिँ हाम्रो भित्रपट्टिबाट हुने भयो। त्यसै गरी साथीहरू भित्रपट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो कर्नरको एउटा बेडरुम भयो, यो बिचको चाहिँ हाम्रो किचन रुम हुन्छ भने यो दुईवटा हाम्रो बेडरुम हुन्छ। यसरी चाहिँ हाम्रो जम्मा 1 2 3 4 5 वटा बेडरुम, ठुलो साइजको हल, किचन र यहाँ चाहिँ हाम्रो टोयलेट बाथरुम हुने भयो है त। र यो चाहिँ हाम्रो घरको लेआउट भयो साथीहरू होइन। र यसमा हामीले मेटेरियल के के प्रयोग गर्ने हो भने ल हेर्नुहोस् त, हामीले यसमा ब्रिक वर्कको काम गर्छौँ भने माथिबाट हामी जस्ता पाताको छाना हाल्छौँ होइन। र त्यसपछि अब हामी कुरा गरौँ एकैछिन बाहिरी डाइमेन्सन डिटेलको है त। बाहिरी डाइमेन्सन डिटेलको कुरा गर्दा साथीहरू यो हेर्नुहोस् त, यो जुन घरको अगाडिको यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस चाहिँ हाम्रो 32 फुट रहेको छ भने यो चाहिँ हाम्रो यतापट्टिको लेन्थ चाहिँ यसको 33 फुट रहेको छ होइन। र टोयलेट बाथरुमको समेत गरेर जम्मा हाम्रो यो घरको प्लिन्थ एरिया 1128 स्क्वायर फुट हुने भयो है त। यो टोटल हाम्रो एरिया चाहिँ 1128 स्क्वायर फुट हुने भयो भने यो चाहिँ हाम्रो घरको बाहिरी डिटेल्स थियो साथीहरू, डाइमेन्सन डिटेल। अब चाहिँ हामी एकैछिन कुरा गरौँ घरको भित्री डाइमेन्सन डिटेल। ल हेर्नुहोस् त, सबभन्दा पहिले म तपाईँहरूलाई यहाँ बरन्डा पोर्सनबाट सुरु गर्न चाहेँ। ल हेर्नुहोस् है त, हाम्रो बरन्डा क्लियर स्पान कति रहेको छ भने 8 फुट 11 इन्च अर्थात् 9 फुट रहेको छ हाम्रो बरन्डाको लेन्थ। त्यसै गरी साथीहरू यसको चौडाइ कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हाम्रो बरन्डाको चौडाइ चाहिँ यहाँ 11 फुट 2 इन्च रहेको छ भने यो चाहिँ हाम्रो दुईवटा बेडरुम हुने भयो होइन। यो चाहिँ हाम्रो इक्वल साइज रहेकोले म तपाईँहरूलाई एउटाको मात्रै साइज भन्छु, तपाईँहरूले त्यो दुईतिरै बनाउँदा यस्तै साइजको बनाउनु होला है त। ल हेर्नुहोस् त, 9 फुट 5 इन्च यसको लेन्थ रहेको छ भने साथीहरू यसको चौडाइ कुरा गर्नुपर्दा हाम्रो यसमा चौडाइ कति रहेको छ भने 8.5 फुट चाहिँ यसको चौडाइ हुने भयो है त। यो चाहिँ तपाईँहरूले एउटालाई आफ्नो भनौँ न मास्टर बेडरुम बुढाबुढीको लागि बनाउन सक्नुहुन्छ भने यो चाहिँ हाम्रो एउटा गेस्ट रुम जस्तै हुन्छ, यसरी तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ भने यसरी चाहिँ हामी एकचोटि हलभित्र जाउँ त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल हुने भयो साथीहरू। र यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा है, यसमा लम्बाइ चौडाइ हाम्रो कति रहेको छ भने ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त, हाम्रो हलको लम्बाइ क्लियर स्पान 19 फुट 6 इन्च रहेको छ होइन। र यसैको साथ हाम्रो यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू यसको चौडाइ चाहिँ हाम्रो कति रहेको छ भने 10 फुट 11 इन्च अर्थात् 11 फुट भनौँ है त, 11 फुट चाहिँ यसको चौडाइ हुने भयो हाम्रो हलको। र त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को ठुलो साइजको बेडरुम रहेको छ भित्रपट्टिको होइन। र यसमा चाहिँ इन्ट्री गर्नको लागि यहाँ चाहिँ एउटा ढोका प्रोभाइड गरिएको छ भने यसमा चाहिँ हाम्रो दुईवटा झ्याल राखिएको छ। झ्यालको साइज तपाईँहरूले 3 फुट बाई 4 फुटको राख्न सक्नुहुन्छ साथीहरू होइन। र यसको हामीले भित्री क्लियर स्पानको डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, 10 फुट 11 इन्च चाहिँ हाम्रो यसको चौडाइ हुने भयो साथीहरू। र लम्बाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा हाम्रो कति रहेको छ भने 11 फुट 5 इन्च राखिएको छ हैन। त्यसै गरी साथीहरु यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको चौडाइ चाहिँ हाम्रो यसमा 8 फुट 2 इन्च राखिएको छ भने यसको हाम्रो लम्बाइ कति रहेको छ भने ल हेर्नुहोस् त साथीहरु, ल हेर्नुहोस् है त, यसको लम्बाइ चाहिँ हाम्रो यसमा 7 फुटको राखिएको छ, 7 फुट बाई 8 फुटको भनौँ हैन। यसको चाहिँ हाम्रो किचनको लम्बाइ चौडाइ हुने भयो। त्यसै गरी साथीहरु यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ हैन। र यो कुनाको बेडरुम र यो कुनाको बेडरुमको साइज सेम रहेकोले यसमा चाहिँ मैले एक्सप्लेन गर्न खोजिनँ हैन। यो त्यही तपाईहरुले यो दुईटैको साइज सेम राखेर बनाउनु होला। र अर्को आउँछ हाम्रो यो अन्तिम बेडरुम, ल हेर्नुहोस् त, अर्थात् भित्रपट्टिको तेस्रो बेडरुम, यसको साइज कति रहेको छ भने 10 फुट 11 इन्च यसको पनि लेन्थ हुने भयो। र चौडाइ कुरा गर्नुपर्दा साथीहरु यसको चौडाइ हेर्नुहोस् त, यसको चौडाइ हाम्रो 11 फुटको राखिएको छ हैन। यसमा साथीहरु यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल भयो। यो हिसाबले तपाईहरुले डाइमेन्सन राखेर घर बनाउन सक्नुहुन्छ भने हाम्रो बेडरुम जतिवटा बेडरुम छ प्रत्येक बेडरुमको ढोकाको साइज यहाँ हाम्रो 3 फुट बाई 7 फुट रहेको छ भने मेन डोर तपाईहरुले 3.5 फुट बाई 7 फुट अथवा 4 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ हैन। र बाँकी कुरा आउँछ हाम्रो वाल थिकनेसको, त ल हेर्नुहोस् त, वाल थिकनेस मैले यहाँ कस्ट घटाउनको लागि सबै बाहिरीको साथसाथै भित्री सबै वालहरू 5 इन्च थिकनेसकै राखेको छु हैन। किनभने यसमा हाम्रो कस्तो हुन्छ भने ठाउँ ठाउँमा इँटाकै पिलर राखेर हामीले घर बनाउने गर्छौँ प्रायः सो हैन, लोड बियरिङ स्ट्रक्चरमा। तर तपाईहरुले अब कस्टको ठिकै छ म 10 इन्चकै राख्छु भन्दा पनि भयो है। यसमा चाहिँ तपाईहरुले बाहिरबाट 10 इन्च राखेर भित्र 5 इन्चको पार्टिसन पनि गर्न सक्नुहुन्छ। त्यो हिसाबले तपाईहरुलाई अलिकति कस्ट बढेर जाने हुन्छ। बाँकी कुरा आउँछ साथीहरु, यसमा हामीले यो घर बनाउँदा सेट ब्याक के कति छोड्ने त ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फिनिसिङ लुक देखिन्छ, तर यसमा चाहिँ सेट ब्याक कति छोड्ने भन्दा ल हेर्नुहोस् है त, यतातिर मैले ओपनिङ राखेन, भेन्टिलेसन मात्रै छ, यो ओपनेबल छैन हैन। सो that यतातिर हामी सेट ब्याकको कुरा गरेनौँ। र यतापट्टि हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो आफ्नो जग्गा छँदैछ, सो that मैले यहाँ झ्याल राख्न मिल्यो है त। र यतापट्टि हेर्नुहोस् त, यतापट्टितिर हामीले यहाँ झ्याल राखिसकेपछि मिनिमम 5 फुट जति सेटब्याक छोडेर घर बनाउनु होला हैन। मैले त्यही हिसाबले यहाँ सेटब्याक राखेको छु भने पछाडिपट्टि पनि ल हेर्नुहोस् त, झ्याल राखेकोले मैले यतापट्टि पनि 5 फुट जग्गा राखेर मात्रै घर डिजाइन गरेको छु है त। र यस्तो घर प्रायः जसो गाउँघरमा बनाउने भएकोले मेरो सजेसन अलवेज के हुन्छ भने तपाईहरुले यस्तो घर बनाउँदा मिनिमम आफ्नो घरको फ्रन्टदेखि 15 फुट जति आँगन राखेर घर बनाउनु होला। त्यस्तो गर्दा के हुन्छ भने जस्तै गाडी पार्किङहरूदेखि लिएर हैन, गाउँघरमा धेरै सामानहरू आँगनमा राखिने गर्छ, सो that तपाईहरुलाई राम्रो हुन्छ है त। यो चाहिँ हाम्रो घरको सम्पूर्ण विवरण भयो साथीहरू, सम्पूर्ण डिटेल भयो। तपाईहरुलाई यसमा थप कुनै जानकारी चाहियो भने मलाई तपाईहरुले वाट्सएप गर्न सक्नुहुन्छ, म त्यो हिसाबले तपाईहरुलाई डिटेल प्रोभाइड गर्नेछु। र यसमा साथीहरू फाइनली अब हामी बजेटको कुरा गर्नु पर्यो भने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु साथीहरू, यतिको घर पुरै कम्प्लिट है त। यसमा प्लास्टर, पेन्टिङ, टाइलका कुराहरू भयो हैन, वायरिङ भयो, ती सम्पूर्ण कुराहरू गरेर टोटल फिनिसिङ गर्दासम्म तपाईहरुलाई सक्दो 18 लाखको हाराहारीमा खर्च हुन सक्छ साथीहरू। यो चाहिँ मैले तपाईहरुलाई रफ एस्टिमेटको आधारमा भन्दैछु हैन। र त्यसमा कस्तो हुन्छ भने साथीहरू, तपाईहरुले यस्तो दुर्गम क्षेत्रमा बनाउनु भयो भने कस्ट बढेर पनि जान सक्छ, अथवा सुगम क्षेत्रमा बनाउनु भयो भने तपाईहरुलाई कस्ट घट्न पनि सक्छ है त। त्यसमा पनि के भर पर्छ भने जस्तै तपाईहरुले ठेकेदार मार्फत बनाउनु भयो कि आफूले मिस्त्री हायर गरेर बनाउनु भयो कि हैन, त्यसमा चाहिँ फरक पर्छ है त। किनभने ठेकेदारले आफ्नो ओभरहेड प्रफिट सबै जोड्ने हुन्छ है त, प्लस भ्याट पनि त्यसले इन्क्लुड गर्ने भएकोले त्यसमा चाहिँ कस्ट बढेर जाने हुन्छ। हस् साथीहरू, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस् है त। हस् त, धन्यवाद, thank you. Next day next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.